3 खर्ब नोक्सानी हुँदैछ, कहाँबाट ल्याएर राहत दिनु? बढी राहत चाहिए धेरै कर तिर्नुहोस्, अर्थमन्त्री खतिवडा। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोनाले छटपटाएका व्यवसायी तथा अन्य क्षेत्रलाई सरकारले धेरै राहत दिन नसक्ने प्रश्न पारेका छन्। कोरोनाको समस्या सरकारले सिर्जना गरेको समस्या नभएकाले त्यसको सम्पूर्ण भार सरकारले मात्र बेहोर्न नसक्ने र निजी क्षेत्रले पनि त्यसको भारको हिस्सा बेहोर्नुपर्ने मन्त्री खतिवडाको भनाइरहेको छ। निजी क्षेत्रले सरकारसँग राहतको आशा गरिरहेका बेला अर्थमन्त्री खतिवडाले यस्तो बताएका हुन्। कोरोनाको समस्या सरकारले सिर्जना गरेको समस्या होइन, त्यसको सम्पूर्ण भार सरकारले मात्र बेहोर्न सक्दैन। गोरखापत्रसँगको अन्तर्वार्तामा मन्त्री खतिवडाले भनेका छन्, हामीले के बुझ्नुपर्छ भने सरकार स्रोत होइन, परिचालक हो, वितरक हो। जुन क्षेत्रलाई जति बढी राहत दिनुपर्ने हो त्यति नै बराबरको रकम कहीँबाट परिचालन गर्नुपर्ने हुन्छ। सरकारको स्रोत सङ्कलनको मुख्य स्रोत भनेको राजस्व हो, त्यो बढाउनु पर्ने हुन्छ। सरकारले बढी राहत दियोस् भन्ने चाहना छ भने आफू पनि बढी कर तिर्न तयार रहनुपर्ने खतिवडाको भनाइरहेको छ। सरकारले नजिकबाट निहालेर आगामी बजेटमा आर्थिक पुनरुत्थानका कार्यक्रमहरू ल्याउँछ, जसमा निजी क्षेत्रको पनि योगदान र सहकार्य चाहिन्छ। खतिवडाले भनेका छन्, निजी क्षेत्र आपसमा मिलेर सहयोग आदान प्रदान गरे सरकारलाई राहत दिनुपर्ने बोझ नहुने उनको भनाइरहेको छ। बैंक पनि व्यवसायीकै, ऋणी पनि व्यवसायी नै उनले भने निजी क्षेत्रमै एकले अर्कोलाई सहयोग गर्ने कुरा सरकार मार्फत गरिनु पर्थ्यो भन्नु चाहिँ भएन। उहाँहरू आपसमा बसेर समस्याको समाधान गरे भइगयो नि। अर्थ मन्त्रालयसँग करको विषयमा मात्रै राहत माग्न आउनको लागि उनले व्यवसायीहरूलाई आग्रह गरेका छन्। करका समस्या छन् भने मात्रै हामी हेर्छौँ, उनले भने। निजी क्षेत्रप्रति हाम्रो सिद्धान्त नै छ कि व्यवसायी मैत्री कर प्रणालीको विकास गर्ने। कोरोनाका कारण आर्थिक गतिविधिमा आएको सुस्तताले अर्थतन्त्रमा ठूलो असर परेको र सरकारको स्रोत सङ्कलनमा पनि ठूलो असर गरेको उनको भनाइ छ। सरकारले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको तर विविध कारणले त्यो पूरा हुन नदेखिएपछि लक्ष्यलाई संशोधन गरेर 6 देखि 6.5% झारेको उनले जानकारी दिए। कोरोनाका कारण आर्थिक गतिविधिहरू सुस्त भएपछि 2.3% आर्थिक वृद्धि हुने राष्ट्रिय लेखा तथ्याङ्कको निष्कर्ष भएको उल्लेख गर्दै खतिवडाले भने, हाम्रो संशोधित लक्ष्य र प्राप्त हुने लक्ष्यबीचको अन्तर 4% हुने भयो। हाम्रो अर्थतन्त्रको आकार 35 खर्बको हो। 4%ले गर्दा लकडाउनका कारण देशको अर्थतन्त्रमा प्रत्यक्ष रूपमा 1.5 खर्ब रुपैयाँको नोक्सानी भयो। कोरोनाले अर्थतन्त्रमा पारेको असरबारे अध्ययन गरिरहेका विभिन्न सङ्घ संस्थाहरूले 3 खर्ब रुपैयाँको हाराहारीमा नोक्सानी हुने विश्लेषण गरेको उनको भनाइरहेको छ। कोरोनाका कारण 3 खर्ब रुपैयाँसम्म नोक्सान हुने अनुमान गर्न सकिन्छ, खतिवडाले भने। यति मात्र होइन, आगामी आर्थिक वर्षमा हुने आयको संरचना पनि त भएन नि। अहिले नै लकडाउन खोलिहाल्ने हो भने पनि आर्थिक क्रियाकलापहरू जोडिने केही समय लाग्छ। कोरोनाका कारण देशमा गरिबी बढ्ने उनको भनाइ छ। आगामी बजेटको आकार कत्रो बनाउने भनेर छलफल भइरहेको र योजना आयोगले दिएको सिलिङभित्र बसेर सरकारले बजेट ल्याउने उनले जानकारी दिए। आन्तरिक स्रोत खुम्चिएका कारणले बजेटका लागि बाह्य स्रोत जुटाउन आफू लागि परेको पनि मन्त्री खतिवडाले बताएका छन्।
बाह्य सहायता अन्तर्गत अहिले नै आगामी आर्थिक वर्षका लागि 1.5 खर्ब रुपैयाँभन्दा बढी रकम परिचालन गरिसकेका छौँ, उनले भने। यसो हुनाले राजस्वमा आउने कमीलाई हामी वैदेशिक स्रोतबाट पूरा गर्न सक्छौँ। आगामी बजेट रोजगारी सिर्जनामा केन्द्रित रहने र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बढीभन्दा बढी रोजगार गर्न चाहनेलाई जोड्ने उनको भनाइ थियो।